सम्पूर्ण महानुभावहरूमा सेवके, आज म मेरो दोस्रो कविता लिएर तपाईहरू सामु उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ निक्खुर प्रतिविम्व। इतिहास मुनि पुरिएका चिहानहरू, इतिहास मुनि पुरिएका चिहानहरू एक दिन अवश्य खोतल्नेछ समयले। प्रयोगशालामा भित्रिनेछन् आदिम इतिहासका अनुहार र हाडखोरहरू र प्रमाणित हुनेछन् यो देशका सच्चा भूमिपुत्रहरू। माग्ने आदत बनेपछि माग्नेहरू जीवनभर मागिरहन्छन्, आफ्ना दुखेसाहरू पोखिरहन्छन् र दाताहरू लोभ, लालच र विश्वास भजाएर पुरै होइन अलि अलि दिइरहन्छन्, प्राप्तिको भ्रम बाँच्छन् हात थाप्नेहरू। इतिहास बोलिरहेछ कि सक्षमहरू आफ्नो इतिहास निर्माण गर्दै जान्छन्, तर असक्षमहरू त्यही इतिहासद्वारा पुरिँदै जान्छन् र डाइनोसर बाँच्छन्। यता समयले उद्घोष गरिसकेको छ, यता समयले उद्घोष गरिसकेको छ, माग्नु पाप होइन तर निरीहता अवश्य हो। लडेर पाएको प्राप्ति जस्तो मागेर पाएको प्राप्तिमा आफ्नोपन हुँदैन। यसरी आफ्नो आफ्नो नभएपछि मूल्यहीन प्राप्तिको के नै अर्थ रह्यो र? हो, युगौंदेखि निर्मम इतिहास मुनि पुरिएका चिहानहरू यो माटोका सुगन्ध हुन्। बचे खुचेका आदिम हाडखोरहरू यो देशका निक्खुर प्रतिबिम्बहरू हुन्।